चैत्र 15 गते शनिबार राजावादी प्रदर्शनकारीहरूको निशानामा सबैभन्दा बढी पत्रकार र सञ्चार गृह परेको देखियो। तिनकुने स्थित मार्बल हाउसमा प्रदर्शनकारीले आगो लगाए। सोही भवनको माथिल्लो तलामा गएर आन्दोलनको दृश्य छायाङ्कन गरिरहेका थिए एबी न्युज टेलिभिजनका फोटो पत्रकार सुरेश रजक। तिनकुनेको सडकमा भइरहेको प्रदर्शन, आगजनी र तोडफोडको भिडियो क्यामेरामा कैद गर्न पुगेका पत्रकार रजक त्यही कोठामा थुनिए। सार्वजनिक भएको भिडियोमा पत्रकार रजक आगलागी भएको भवनभित्र मोबाइल चलाइरहेको देखिन्छ। कोठाको बाहिरी गेटमा ठूलो ताला लगाएको देखिन्छ। छेउका झ्यालहरू फुटेको देखिन्छ। रजक कोठाभित्रै थुनिएका बेला भर्याङमा प्रदर्शनकारी एक युवक र एक युवती बाहिर निस्कन्छन्। भवनमा आगो दन्किएपछि सुरुमा सशस्त्र प्रहरी बलको दमकल पुगेको थियो, तर चालकलाई लक्षित गरी प्रदर्शनकारीले ढुङ्गा प्रहार गरेपछि दमकल फर्कियो। रजकको भवनभित्रै जिउँदै जलेर ज्यान गयो। पत्रकार रजक थुनिएको कुरा थाहा पाएका पत्रकारहरूले उद्धारका लागि सुरक्षाकर्मीलाई आग्रह गर्दा पनि उनको उद्धार नभएको बताएका छन्।
अहिले म आएर पनि उहाँ यहाँ आगो लागिराखेको छ, किन ननिमाएको भन्दा अगाडि आगो निमिसकेको थियो, फेरि लाग्यो भन्ने जवाफ उहाँले दिइरहनु भएको छ होइन। फेरि लागेको होइन कि त्यो आगो त्यो सब भएको ठाउँमा आगो बलिरहेको रहेछ। त्यसो भएपछि अब सब जल्दाखेरि त्यो गन्ध आउँछ, थाहा हुन्छ होइन। प्रहरीहरू पटक पटक हामी माथि गएर तल आएको भनिराखेको छ प्रहरीले, हामीले यो आगो निमाइसक्यो भन्दाखेरि त्यो कागजको थुप्रोमा ऊ लडेको रहेछ र त्यहीँ माथि नै उसको सब अहिले जलेको परिस्थितिमा फेला पर्दै गर्दा अहिले पनि प्रहरीसँग जवाब माग्दै गर्दा प्रहरी अब अहिले हामीबाट तर्केर हिँडिरहनु भएको छ। पत्रकार साथीहरूलाई अश्लील शब्द बोलेको हामीले अहिले देख्यौँ। यो प्रहरीको रवैया चाहिँ यो पटक्कै ठिक भइरहेको छैन। उहाँले के खोजिरहनु भएको छ हामीलाई थाहा छैन। हामी स्वतन्त्र पत्रकार हौँ यो अथवा त्यो पक्षको हामी होइनौँ। आज पनि हामीले दुवै पक्षको उत्तिकै कभरेज गरेका थियौँ होइन। उहाँले के दृष्टिकोणबाट हेरिरहनु भएको छ यो चाहिँ एकदम अनौठो लागिरहेको छ। यहाँको प्रहरीको फिल्ड कमान्डरलाई, यो जिल्लाको अनि कमान्डरलाई र समग्र प्रहरी नेतृत्वलाई हामी चेतावनी दिन चाहन्छौँ, तपाईँहरूको यो गैर जिम्मेवारी, यो जवाफहीनता यो स्वीकार्य छैन नेपाली मिडिया क्षेत्रलाई। के लाग्छ तपाईँहरूलाई? के हामी डराएर भाग्छौँ तपाईँहरूसँग? तपाईँहरूसँग बन्दुक छ, लाठी छ भन्दैमा तपाईँहरू जे गरिरहनु भएको छ, एउटा स्वतन्त्र मिडियाकर्मी यहाँ आएर फिल्डमा आफ्नो ज्यान जाने गरी न्युज कभरेज गर्दै गर्दा तपाईँहरूले सुरक्षा दिनुपर्थ्यो। हामीले गर्दा मृत्यु भएको होइन भन्दै हुनुहुन्थ्यो एकजना डिएसपी साहब, कसले गर्दा भएको हो त? सुरक्षाको जिम्मेवारी तपाईँहरूको हो कि होइन?
प्रत्यक्ष एकजना मिडियाकर्मीले मेरो सहकर्मी त्यहाँ हुनुहुन्छ भन्दाखेरि
यति कुरा पनि यहाँलाई सिकाउनु पर्ने, पढाउनु पर्ने अवस्था आएको हो हामीले। यो खालको परिस्थिति चाहिँ एकदम दुःखद घटना भएको छ। उहाँ एकदमै आफ्नो पेसाप्रति एकदमै जिम्मेवार व्यक्ति हुनुहुन्थ्यो सुरेशजी। आगो लाग्दै गर्दा हाम्रो रिपोर्टर तल आउनुहोस् भन्दै गर्दा पनि पख्नुहोस्, अझै केही भिजुअल लिन्छु म भनेर उहाँ लाग्नु भएको रहेछ। अनि त्यसो हुँदै गर्दा बाहिरबाट अश्रु ग्यासको प्रहार, भित्रबाट जुन धुवाँ आइराखेको थियो त्यस कारणले उहाँ सायद बेहोस भएर ढल्नुभयो र त्यहाँ ढलेकै स्थितिमा उहाँको ज्यान गयो। तत्कालीन अवस्थामा उद्धार गर्न सकेको भए उहाँलाई हामीले ल्याउन सक्थ्यौँ, बचाउन सक्थ्यौँ। आज एउटा शव पनि चिन्न नसक्ने परिस्थिति देख्नु परेको छ अहिले हामीले। निकै नै दुःखद लागेको छ। यो हाम्रो मात्रै होइन, समग्र नेपालको मिडिया क्षेत्रको निमित्त नै एउटा दुःखद घटना हो होइन।
राजावादी प्रदर्शनकारीले सोही दिन प्रहरीको हतियार खोसिरहेको तस्बिर खिचेका अनलाइन खबरका पत्रकार दिनेश गौतममाथि पनि हातपात गरे। प्रदर्शनकारीले फोटो किन खिचेको भन्दै कुटपिट गरेका गौतमको बायाँ खुट्टा भाँचिएको छ। यति मात्र होइन, प्रदर्शनकारीले तिनकुने स्थित अन्नपूर्ण पोस्टमा तोडफोड र आगजनी गरे। कान्तिपुर टेलिभिजनको कार्यालयमा समेत ढुङ्गा प्रहार गरे। हिमालयन टेलिभिजनको गाडीमा समेत तोडफोड गरे। यी सबै घटनाहरूको विरोधमा पत्रकारहरूले शनिबार माइतीघरमा विरोध प्रदर्शन गरेका थिए। पत्रकार महासंघले विरोधका थप कार्यक्रम समेत तय गरिसकेको छ। पत्रकारको हत्या र सञ्चार गृहमाथिको तोडफोड र आगजनीको घटनालाई लिएर पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले विगतमा निरङ्कुश राज संस्था हुँदा प्रेसलाई अङ्कुश लगाउने काम गरेको स्मरण गर्दै राजावादीहरूको आक्रमणको निशाना आज पनि प्रेस नै रहेको जिकिर गरे।
आततायीहरूको विवेक शून्य अपराध कर्ममा परेर एकजना होनहार युवा पत्रकार सुरेश रजकको हत्या भयो। घरभित्रै जलाएर हत्या गरियो। हिजो के कुरा प्रष्ट देखियो भने सामन्ती राजावादी भन्नेहरूको आक्रमणको निशाना प्रेस नै हो, जसले सत्य तथ्य समाचार जनताको बीचमा समाजमा सम्प्रेषण गर्छ र एउटा नयाँ चेतना, अग्रगमनको, प्रगतिको, शान्तिको, स्थिरताको, विकासको, समृद्धिको चेतना फैल्याउँछ। त्यही नै निरङ्कुशतावादीहरूको, सामन्ती तत्त्वहरूको, दलालहरूको आक्रमणको निशाना हुने गर्छ। हिजोको घटनाले पनि त्यसलाई प्रष्ट पारेको छ।
यता गृहमन्त्री रमेश लेखकले पनि दोषीलाई कानुन बमोजिम कारबाही हुने बताएका छन्। पत्रकार महासंघले पत्रकार सुरेश रजक सम्बद्ध सञ्चार गृह र उनको परिवारसँग छलफल गरी प्रतिवेदन तयार पार्न उपाध्यक्ष उमित प्रसाद बागचनको नेतृत्वमा सचिवहरू रमेश खतिवडा, सोनी शर्मा, प्रकाश धौलाकोटी र वैकुण्ठ पराजुली संलग्न रहेको समिति समेत गठन गरेको छ।